सात शस्त्र गर्ला। सात प्रदेश प्रमुख सलामी अर्पण गर्ला। अर्पण शस्त्र। सम्मान अचल। श्रीमान सम्मानका काम खतमको लागि अनुमति चाहन्छ।
आसन ग्रहण गर्नको लागि गण्डकी प्रदेश सभाका माननीय सभामुख कृष्ण प्रसाद धितालज्यूलाई अनुरोध गर्दछु। गण्डकी प्रदेश सरकारका माननीय हरिबहादुर चुमाङज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसैगरी गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। आसन ग्रहणको लागि अनुरोध गर्दछु। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलज्यूलाई पनि अतिथिको लागि आसन ग्रहणको लागि अनुरोध गर्दछु। गण्डकी विश्वविद्यालयका कुलपति डाक्टर गणेशमान गुरुङज्यूलाई यथास्थानमा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्यबहादुर खड्का। अज्ञात शहीदहरूको सम्मानको लागि 1 मिनट मौन धारणको लागि सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा अनुरोध गर्दछु। समय सुरु।
दिदीबहिनी तथा दाजुभाइमा हार्दिक बधाईसहित सुख, शान्ति र समृद्धिको लागि शुभकामना व्यक्त गर्दछु। छौँ। हरेक नागरिक समान हुने प्रणालीको स्थापना हुनु नै हाम्रो गणतन्त्रको प्रमुख विशेषता रहेको छ। स्वाधीनता र राष्ट्रिय एकतालाई अझ सुदृढ गर्ने आर्थिक सामाजिक रूपान्तरणका माध्यमद्वारा लाग्न हामी सबैलाई उत्प्रेरित गरेको छ। नेपालको संविधानले मौलिक हकका रूपमा नागरिकका आधारभूत अधिकारहरूलाई सुनिश्चित गरेको हुँदा तिनको
आज हामी 17औं गणतन्त्र दिवसको औपचारिक समारोहमा छौँ। आजभन्दा 17 वर्ष अगाडिको परिवेशलाई सम्झेर कुन अवस्थामा गणतन्त्र घोषणा गरिएको थियो, त्यति बेलाको अवस्था के थियो, हामीले के खालको कमिटमेन्टका साथ गणतन्त्र घोषणा गरेका थियौँ, त्यति बेलाका कतिपय विषयहरू, त्यति बेला उठाइएका र उठाउन खोजिएका विषयहरूमा अहिले हाम्रो कतिपय कुराहरूमा ध्यान पुगेको छैन कि जस्तो देखिँदैछ। समाजमा, सबै समाजमा हुन्छ असन्तोषका कुराहरू, तर अराजकता सायद यो शताब्दीको सबैभन्दा बढी समाज अराजक ढङ्गले अगाडि बढिरहेको अवस्था छ। यो बेलामा गणतन्त्र ल्याउने तपाईँ हामी सबैहरूले त्यो परिस्थितिलाई समेत बुझेर पुनः कमिटमेन्टका साथ गणतन्त्रलाई नेपाली समाजमा सबैले विश्वास गर्न सक्ने ढङ्गले अगाडि बढाउन सकौँ।
र आज देश विदेशमा रहनुभएका सबै नेपालीहरूलाई गणतन्त्रका दिवसमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैले गणतन्त्रको निम्ति हिजो लड्यौँ, यसको रक्षाको निम्ति पनि फेरि हामी एक ठाउँ पुग्न जरुरी छ। हाम्रा सोचहरू पुरानै ढङ्गका देखिएका छन्, हाम्रा पुराना संरचनाहरू भत्काउन सकेका छैनौँ। गणतन्त्र त आयो, गणतन्त्र व्यवस्थित गर्ने सन्दर्भमा हाम्रा धेरै सीमाहरू अझै हामीले देखेका छौँ र काहीँ काहीँ विभिन्न ढङ्गले विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्। त्यसलाई हल गर्ने तपाईँ हामीले हो। हामी सबै राजनीतिक दलहरू, हामी सबै समाजसेवीहरू, हामी सबै कर्मचारी साथीहरूको एउटा महत्त्वपूर्ण कर्तव्य भनेको यो गणतन्त्र व्यवस्थित गर्ने मुख्य अभिभार हो। हामी यसमा सबै दृढतापूर्वक अगाडि बढेर गणतन्त्रको सार्थकता दिनको निम्ति हामी सबै आज एक ठाउँमा सङ्कल्प गर्ने दिन पनि हो जस्तो लाग्छ मलाई। हाम्रा पुगेका छैनन्, हाम्रा धेरै जनताका अपेक्षा छन्। गणतन्त्र आइसकेपछि देशले अर्कै रूप लिन्छ भन्ने सबैले सोचेका थियौँ, तर हामी धेरै लामो समय हुँदा पनि त्यसलाई संरचनात्मक ढङ्गले ढाल्न सकेका छैनौँ। यसमा सबै एक ठाउँमा भएर अगाडि बढ्नमा सबैलाई हार्दिक आग्रह गर्दै यस सन्दर्भमा सबैलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
ये हो नि मै तिमीसितै घर जाउँ गरौँ कि भनी च्याङ्बाले आजै आँटेको, तिमीसितै घर जाउँ गरौँ कि भनी च्याङ्बाले आजै आँटेको।
यस समारोहका अध्यक्ष एवं गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, प्रदेश सभाका सभामुखज्यू, पूर्व मुख्यमन्त्री तथा विपक्षी दलका नेताज्यू, मुख्य न्यायाधीशज्यू, मन्त्रीज्यूहरू, उपसभामुखज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्ण प्रबुद्ध व्यक्तित्वज्यूहरू, आफ्नै सङ्घर्षबाट जनताले आफैले विजय हासिल गरेको आज विशेष 17औं गणतन्त्र दिवसका अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी एवं दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ भएको 19 दिने जनआन्दोलन, 62 63 एवं विभिन्न सङ्घर्षहरूमा प्राण उत्सर्ग गर्ने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस क्रममा घाइते तथा अपाङ्ग हुनुभएकाहरू, बेपत्ता योद्धाहरूको उच्च कदर गर्दछु। सम्पूर्ण आन्दोलनहरूलाई नेतृत्व प्रदान गर्ने राजनीतिक दलका अग्रज नेताहरूप्रति सम्मान व्यक्त गर्दै आन्दोलनमा सहभागी नागरिक समाजका अगुवाहरू, राजनीतिक दलका कार्यकर्ताज्यूहरू, सञ्चारकर्मी एवं आम जनसमुदायको योगदानको उच्च सम्मान गर्दछु। गणतन्त्र जनताको बलिदानीपूर्ण सङ्घर्षको प्रतिफल हो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन हामीले प्रत्येक वर्ष ज्येष्ठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आएका छौँ। वंश परम्परामा आधारित शासन व्यवस्थालाई जनतामा निहित सार्वभौम सत्ताको प्रयोग मार्फत जनताले नै चयन गरेका प्रतिनिधिबाट सञ्चालन हुने प्रणालीमा रूपान्तरण गर्नु हाम्रो गणतन्त्रको मूलभूत विशेषता रहेको छ। संविधानद्वारा संक्षिप्त संरक्षित लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हाम्रो सामाजिक एवं राजनैतिक जीवन पद्धतिका रूपमा क्रमशः संस्थागत हुँदै गइरहेको छ। आम नेपाली जनताहरूको जीवन स्तरलाई सुधार गर्दै नेपाललाई सबल र आत्मनिर्भर अर्थतन्त्र सहितको विकसित राष्ट्रको रूपमा अगाडि बढाउनु गणतन्त्रको वास्तविक कार्यभार पनि हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि अझ सुदृढ राष्ट्रिय एकता जरुरी भएको छ। संविधान अनुरूप राज्य संयन्त्रमा भएका परिवर्तन सबै जनताले अनुभूत गर्न सक्ने गरी कार्यान्वयन भए मात्र यसको औचित्य स्थापित हुनेछ। गणतन्त्र दिवसले मुलुकको भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै न्यायमा आधारित आर्थिक समृद्धि हासिल गरी सभ्य, सुसंस्कृत तथा समुन्नत समाज निर्माणको बाटोमा अघि बढ्न हामी सबैमा उत्साह प्रदान गर्ने अपेक्षा गरेको छु। आजको यस ऐतिहासिक दिवसले सबै नेपालीहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा राष्ट्रिय एकता प्रवर्धन गर्दै समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय सङ्कल्प सार्थक बनाउन प्रेरणा तथा ऊर्जा मिलोस् भन्ने शुभेच्छासहित पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु।
आज यहाँहरूलाई अलिकति अन्यल जस्तो भएर मलाई प्रदेशको प्रमुख सचिवले सोध्नुभयो बेलुका, यो कार्यक्रम के गर्ने होला भन्नुभयो। म कहिल्यै पनि कर्तव्यबाट विचलित नहुने एउटा वफादार राजनीतिक कार्यकर्ता हुँ र म विचलित हुन्न। तर मैले आज भन्नुपर्छ, मैले हाम्रो मेयर साहबलाई पछि सम्बोधन गर्ने गरी भनेको हुँ। मेयर साहबलाई म धन्यवाद दिन चाहन्छु। मेयर साहब, अराजकता जसले विश्वास गरेको संस्था छ त्यहाँबाट सुरु हुनु हुँदैन। हामीसँग प्रष्ट बहुमत छ, 31 जना हामी छौँ। सभामुखलाई मतदान गर्ने अधिकार संविधानको धारा 186 ले दिएको छ, निर्णायक मत। त्यो निर्णायक मतको निरूपण गर्ने काम, व्याख्या गर्ने जिम्मेवारी सर्वोच्च अदालतले पाएको छ। उसले व्याख्या किन गरेन भनेर म गुनासो गर्ने ठाउँमा छैन र गर्दैन पनि। म हरेक अदालतका निर्णयहरू पालना गर्दै आएको राजनीतिक कर्मी हुँ र म सिरोपर गर्न चाहन्छु। तर देखिने गरी, परिणाम देखिने गरी संविधानलाई साधक बनाउनु पर्छ र बाधक बनाउनु हुँदैन भनेर हामीले संविधान बनाएका हौँ। संविधान बनाउने बेलाको स्वास्थ्य मन्त्री म हुँ, मलाई राम्ररी थाहा छ। र त्यसकारण निर्णायक मत बराबर भएको बेला मात्रै प्रयोग गर्ने ठाउँमा 60 जना भएको ठाउँमा बराबर हुँदैन भन्ने दुनियाँले बुझेको छ। त्यसैले गणतन्त्र दिवसको यस उपलक्ष्यमा म यहाँ आइरहँदा कसै कसैले मलाई कति लिप्सा भएको भनेर भन्न सक्छन् भने मैले यो प्रश्न पार्नुपर्नेछ आज। तर मलाई लिप्सा छ गणतन्त्रप्रति, सङ्घीयताप्रति, समावेशिताप्रति, समानुपातिकताप्रति। म यो कुर्सीमा हिजो बसेको, आज कुर्सी खाली छ। म यस्तो कहिल्यै नहोस् भन्न चाहन्छु। कुर्सी खाली हुनु हुँदैन। शपथ ग्रहण नगरिन्जेलसम्म, अर्को मुख्यमन्त्री नआइन्जेलसम्म काम चलाउ मुख्यमन्त्री हुन्छ। र अदालतले यो व्याख्या किन गरेन, अहिले पदमुक्त गर्ने र बहाली गर्ने मुख्यमन्त्रीज्यूलाई पनि यो कुरा किन उसले सम्बोधन गरेन, यो पनि प्रश्न चिन्हभित्रै पर्छ कि पर्दैन, मैले आफ्नो मनभित्र प्रश्न उठाएको छु। र एक महिनापछि फेरि त्यही परिस्थिति आउँछ कि आउँदैन मैले बुझेको छैन। त्यसकारण म यतातिर कटाक्ष गर्न पनि चाहन्न। तर राष्ट्र सेवकहरूले म संविधान अनुसार अदालतले नै निर्णय गरेर विश्वासको मत लिने ठाउँमा पुगेर त्यो विश्वासको मतका बारेमा अदालतले निर्णय गर्दा यो मिलेन भन्यो। तर हिजो डिभिजन बेन्चले नै मलाई वैध बनायो, नियुक्ति ठिक छ भन्यो। त्यसकारण त्यो बेला खुसी हुने, अहिले त्यो बेलाको खण्डन गर्न अदालतको प्रक्रियामा पनि फुल बेन्च आवश्यक छ भन्ने मैले बुझेको। मैले संविधान निर्माण गर्दा मैले बुझेको त्यही हो। व्याख्या गर्नेले त्यसलाई खण्डन गर्न अर्को फुल कोर्ट पनि चाहिनु पर्ने हो कि मैले बुझिनँ, बुझ्ने कोसिस गर्नेछु। अदालतप्रति मेरो उच्च सम्मान छ।
हरेक आदेशहरू पालना गर्ने गणतन्त्रको यो पक्षमा म उभिएको छु। यस्ता निर्णयहरू समान हैसियतका बेन्चहरूले फरक फरक निर्णय गर्दा अराजकता आउँछ कि आउँदैन मैले बुझाएको छैन। त्यसैले मैले पछिल्लो पटक सम्बोधन गर्न मेयर साहबलाई राखेको, उहाँले यही कुरा भन्नुभयो। त्यसकारण मबाट कहिले अराजकता हुँदैन। म कानुन बरकरार राख्ने, निर्णय बरकरार राख्ने प्रतिबद्धता पनि जाहेर गर्छु। र हिजो बेलुकादेखि नै मैले अघिल्लो पटक पनि त्यही गरेको हुँ। उहाँहरूले दाबी गरिसकेपछि म खहरेमा थिएँ, मैले थाहा पाएँ। त्यसपछि मैले मुख्यमन्त्रीको गाडी चढिनँ। आज पनि म पैदल आएँ र म त्यो गाडी अर्को मुख्यमन्त्री नआइन्जेलसम्म उहाँलाई नै दिने गरी मैले त्यो गाडी चढेको छैन र चढ्दिनँ पनि। तर नियममा के हो भने शपथ ग्रहण गर्ने र उसलाई हस्तान्तरण गर्ने हो। म त्यहाँभन्दा पहिले नै सचेत छु, किनभने मैले कहिले पनि पेन्सन पनि लिइनँ, पजेरो पनि लिइनँ र मैले गृहमन्त्री हुँदा सुराकी पनि लिइनँ, मैले पिए पनि राखिनँ। त्यसकारण मलाई राम्ररी थाहा छ। आज गणतन्त्रमा स्वच्छ छवि अर्को महत्त्वपूर्ण पक्ष हो र म प्रदेशको प्रमुख सचिवलाई भन्छु, तपाईँले मलाई पूर्व मुख्यमन्त्रीको हैसियतले एक दिन पनि, एक सेकेन्ड पनि मैले तपाईँलाई दबाब दिने छैन र गाडी पनि चढ्ने छैन। यो काम मबाट हुँदैन। मलाई सुविधाजनक गाडी चाहिँदैन। कानुन र हैसियतले दिएको बाहेक मैले कहिले पनि प्रयोग नगरेको हुनाले तपाईँ ढुक्कले काम गर्नुहोला। पूर्व मुख्यमन्त्रीको हैसियतले के हो फेरि दबाब दिन्छ कि भन्ने र आफूलाई तोकिएको गाडी बाहेक अरू चढ्छ कि भन्ने कल्पना नगर्नुहोला। मेरा परिवारलाई पनि म तपाईँलाई कहिल्यै पनि मुख्यमन्त्री कार्यालयमा मैले अर्को गाडी कहिले पनि राखिनँ, हिजो पनि अब पनि राख्दिनँ र फेरि भयो भने पनि म राख्दिनँ। यो पनि म घोषणा गर्न चाहन्छु। त्यसैले गणतन्त्रमा सुशासन पहिलो कुरा हो, स्वच्छ छवि पहिलो कुरा हो। आजसम्म म गृहमन्त्री पनि भएँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पनि भएँ, पेन्सन पजेरो काण्ड र 50 जना मन्त्री बनाउने पार्टीको पनि म सदस्य हुनु परेन र मैले त्यो पेन्सन पजेरो पनि लिन परेन। मलाई यसमा आत्मानुभूति भएको छ र शहीदहरूप्रति यस अर्थमा सम्मान गर्न लायक मान्छे हुँ। र आदरणीय अमर शहीदहरू, तपाईँ बेपत्ता परिवारहरू, आन्दोलन युद्धका सबै शहीदहरूप्रति नतमस्तक हुँदै सम्मान व्यक्त गर्न चाहन्छु, नतमस्तक हुँदै उहाँहरूलाई सम्मान भाव व्यक्त गर्न चाहन्छु। म गरिबी न्यूनीकरण गर्ने मात्रै होइन, उन्मूलन गर्न चाहन्छु र म रहेको दल र मसँग सँगै काम गर्नुभएका दलका सबै साथीहरूको यो प्रतिबद्धताप्रति पनि म धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हामी फेरि कुनै प्रतिक्रियामा पनि जाँदैनौँ, आवेग र उत्तेजनामा पनि जाँदैनौँ। यो प्रदेशप्रतिको जिम्मेवारी हाम्रो छ। हामी कहीँ पनि बहिष्कार पनि गर्दैनौँ, अनुचित कुरा स्वीकार पनि गर्दैनौँ। कुर्सी खाली गर्न परेको अवस्थामा हामी बडा गम्भीरतापूर्वक 3 पटक सोध्छौँ। त्यसकारण हाम्रो मर्यादालाई हामीले बुझेका छौँ र शहीदहरूको रगतले सिञ्चित धरतीको माटो समातेर फेरि पनि सङ्कल्प गर्न चाहन्छौँ कि हामीले हाम्रो प्रदेशलाई हाम्रा निजामती साथीहरूले, हाम्रा सुरक्षाकर्मी साथीहरूले, राष्ट्र सेवकहरूले, स्थानीय तहका सरकार प्रमुख र सदस्यहरूले जति सुन्दर बनाउनु भएको छ, हाम्रो प्रदेश सुशासनमा अगाडि छ, हाम्रो प्रदेश पुँजीगत खर्च बढाउनमा अगाडि छ, हाम्रो प्रदेश सामर्थ्यमा पनि बिस्तारै अगाडि बढेको छ। यसकारण प्रदेशको संरचना चाहिँदैन भन्नेहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु। हिजो मात्रै मैले नै कृषि जन्य पशुजन्य रोगबाट उपचार गर्न स्तरीय अस्पताल उद्घाटन गर्ने सुअवसर मिल्यो। हामी यो भवन पनि प्रदेशका लागि बनाइएको भवन नयाँ संरचना हो र यस्ता भौतिक संरचना मात्रै होइन, मानव विकास सूचकाङ्कमा पनि हामी अगाडि छौँ। यसरी हामी ढुक्क हुन चाहन्नौँ। हामीलाई वित्तीय समानीकरणका तेस्रो किस्तामा आएपछि केन्द्र सरकारले, नेपाल सरकारले हाम्रा सम्झौता भइसकेका, ठेक्कापट्टा लगाइसकेका आयोजनाहरूमा समेत उसले हामीलाई कटौती गरेको छ। यसकारण सङ्घीयताप्रति असहिष्णुता जहाँ जो जगबाट भएको छ, जहाँ जसबाट भएको छ, त्यसका विरुद्ध सङ्घीयतालाई बलियो बनाउन दृढतापूर्वक उभिने अठोट पनि हामीले गर्नुपर्छ र म विनम्रतापूर्वक गर्न चाहन्छु। हाम्रो आज सांस्कृतिक कलाकर्मीहरूले संस्कृतिको प्रदर्शन गर्नुभयो, गीत गायनको प्रदर्शन गर्नुभयो, त्यो हाम्रै उपज हो। त्यसकारण गण्डकी प्रज्ञा प्रतिष्ठानप्रति म उच्च सम्मान गरेर सलाम गर्न चाहन्छु।
गण्डकी विश्वविद्यालयबाट उत्पादित विद्यार्थीहरूप्रति उत्तिकै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो जीटीए भिटीले अब झन्डै गुम्न लागेको म आइसकेपछि 1 अरबभन्दा बढी कोइकाबाट आउने जुन सहयोग हो, अब हामी औद्योगिक क्षेत्रहरूका तर्फ पनि उद्धत भएका छौँ। त्यो काममा जीटीए भिटीले गरेको छ, जिनासले गरेको छ र हामी दुग्ध विकास बोर्ड गण्डकी काउ फर्म भनेर केन्द्रले भनिरहेको अवस्थामा त्यसलाई पनि हामीले हेक्का राखेका छौँ। यी हाम्रा केन्द्रीय निकायहरू शक्तिशाली रूपमा अगाडि बढ्यो भने हाम्रो अनुसन्धान, तालिम र प्रायोगिक कार्यमा र विश्वविद्यालयले उत्पादन गर्ने नयाँ एउटा जनशक्ति उत्पादन गर्ने र रोजगारी सिर्जना गर्ने काममा एकपछि अर्को फड्को मार्दै गएको कुराप्रति म गौरवको अनुभूति गर्न चाहन्छु। र विपदको बेलामा हाम्रा स्थानीय तह, सुरक्षाकर्मी र यहाँको सरकारले जुन महत्त्वपूर्ण योगदान गरेका छन् त्यसका प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। गौरवका साथ भनौँ, प्रदेश कुनै राजा महाराजाको तह होइन, जनताबाट निर्वाचित जनप्रतिनिधिको हो। हिजो 75 जिल्ला पञ्चायतहरू थिए, 14वटा अञ्चल पञ्चायतहरू थिए, 14वटा अञ्चलाधीशहरू थिए, 7,000 5,000 कति गाउँ पञ्चायतहरू थिए, त्यहाँ पनि तलब भत्ताका कुरा थिए। आज यति 7वटा प्रदेश बनाउँदाखेरि अनि यसको नचाहिँदो गलपासो भयो भन्ने कुरा हाम्रा कार्यशैलीले कहीँ त्यसो गरेको छ भने विनम्रतापूर्वक म क्षमा याचना गर्दै मेरो र हामी आबद्ध जो संयुक्त सरकारमा थियौँ हाम्रा तिनै शक्तिहरूबाट यस्तो नहुने कुरा पनि म विनम्रतापूर्वक अनुरोध गर्दै जनताहरूसँग म भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूसँग, हामीले कोही कमजोरी गरेका छौँ भने यही गणतन्त्रले तपाईँले हामीलाई चोर हुन ठडाउने हैसियतमा उठाएको छ। हामी फेरि भुइँमा आउँछौँ, भुइँकै मान्छे हौँ, भुइँको हामी आवश्यक पर्दा साइकल पनि चढ्छौँ, हामी आवश्यक पर्दा धुलो माटोसँग पनि खेल्छौँ, हामी आवश्यक पर्दा देशको राजपाट पनि चलाउँछौँ। त्यसकारण हामीमा कुनै फरक हुने छैन, छैन र हुँदैन। कोही भयो भने तपाईँहरूले हामीलाई आलोचना गर्ने अधिकार हो। आज उज्यालो गण्डकी बनिरहेको छ। आज हामी 99%मा उज्यालो बनाएका छौँ। खानेपानीमा हामी त्यही हैसियतमा अगाडि बढेका छौँ। हाम्रो सञ्चारमा हामीले गण्डकी प्रदेशलाई केन्द्रको प्रक्षेपणभन्दा पनि माथि उठाएका छौँ। कृषिमा नयाँ कुरा कामहरू गरेका छौँ। पर्यटनको राजधानी त घोषणा भएछ, तर त्यसलाई अझ व्यवस्थित गर्ने जमर्को गर्दा गर्दै हामी यसलाई पर्यटनको राजधानीकै रूपमा मूर्त रूपमा लिएर अगाडि जानेछौँ। सिप र ज्ञानका लागि आत्मनिर्भर विद्यार्थीहरू बनुन् भनेर 8 र 9 कक्षाको लागि हामीले सिलेबस समेत तयार गरेर महिलाहरू सुरक्षित हुन्, हिंसाबाट उनीहरू सुरक्षित हुन् भन्ने कुरालाई ध्यान दिएर हिंसामा परेका दिदीबहिनीहरूका लागि सुरक्षित गर्न हामीले सेफ हाउसको कुरा पनि अगाडि बढाइरहेका छौँ। र मानव मुक्त के अरे सडक मानव मुक्त गण्डकी प्रदेश घोषणा गरेको पहिलेको संस्थापन सरकारको कामलाई निरन्तरता दिएका छौँ। अब त्यस्ता घरहरू पनि बनाएका छौँ। फेरि कहीँ देखियो भने हामी त्यसलाई पनि सम्बोधन गर्ने र पूर्ण खोपयुक्त प्रदेशको रूपमा पनि हामीले यसलाई अगाडि बढाएका छौँ र अनेकौँ स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा हामीले सकारात्मक परिवर्तन गरेका छौँ र हामीलाई विश्वास छ गण्डकी विश्वविद्यालय फेरि पनि शिक्षा मेडिकल साइन्समा पनि अगाडि बढ्नेछ। उसले यो यहाँ घरेलु मदिरा जुन प्रकारका उत्पादन भए ती घरेलु मदिराको क्वालिटी एसुरेन्स गरेको छ, गुणस्तरीयताको ल्याबबाट उसले टेस्ट गरेको छ। बधाई दिन चाहन्छु, यो गण्डकी प्रदेशको उपज हो, यहाँको हाम्रै उपज हो, हामी गर्न सक्छौँ। आँटौँ, गम्भीरतापूर्वक अगाडि बढौँ। हामीले नबनाए कसले बनाउँछ, अहिले नबने कहिले बन्छ? यो आँट र जोसका साथ अनेकौँ टिप्पणीहरूलाई हामीले सम्मान गर्दै हामीले कामबाटै जवाफ दिउँ र हाम्रो प्रदेशको औचित्य पुष्टि गरौँ। यस कार्यमा गणतन्त्र दिवसले हामीलाई प्रेरणा दिनेछ। गणतन्त्रका लागि आफ्नो जीवन आहुति गर्ने, सम्मान गर्न योग्य, आदरणीय, सम्माननीय सम्पूर्ण शहीदहरू, उहाँका परिवारहरू, बेपत्ता परिवारहरू, युद्धभूमिमा घाइते भएका ती घायलहरूप्रति सबैप्रति नतमस्तक हुँदै उच्च सम्मान प्रकट गर्न चाहन्छु। द्वन्द्व हाम्रो चाहना होइन, अब कहिल्यै पनि द्वन्द्व नआओस्। हामी छलफल र सहकार्य माध्यम मार्फत आफ्ना विचार धारणाहरू राख्न सकौँ। राजनीतिक स्थिरता आजको आवश्यकता, समृद्ध प्रदेश, सुखी प्रदेशवासी, यही मूल नाराका साथ हामी अगाडि बढौँ र हाम्रो आर्थिक हैसियत अगाडि बढाउँ, हाम्रो करको दायरा बढाउँ, करको मात्रा होइन, र हाम्रो आत्मनिर्भर राजस्वको दायरा बढाउँ र गणतन्त्रलाई सुन्दर, अझ सुन्दर बनाउँ। यस काममा सबैले योगदान गरिरहनु भएको छ। यो काम आज यो कार्यक्रमको आयोजना गर्ने काममा पनि यहाँहरू सबैको संलग्नता र यहाँहरूको सक्रियताप्रति, सहयोगप्रति उच्च सम्मान र धन्यवाद ज्ञापन गर्दै माननीय प्रदेश प्रमुखज्यू हाम्रो आमन्त्रण स्वीकारेर यहाँ आउनुभयो, उहाँप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सभामुखज्यू, माननीय मुख्य न्यायाधीशज्यू, माननीय मन्त्रीज्यूहरू सबैका प्रति धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई धन्यवाद दिएर यहाँ यो आजको समारोह यही समापन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।